हजुर सबैलाई नमस्ते। ल गुड मर्निङ डिएक्सन। मेरो नाम सोमबहादुर थापा, ठेगाना सियारी गाउँपालिका वार्ड नम्बर 7 रूपन्देही, पहाडघर स्याङ्जा। पेसा व्यापार र सँगै म यो डिएक्सनसँग पनि जोडिएर आफूलाई सँगै हिँडालिराखेको छु। र मेरो गुरु चाहिँ ट्रिपल डायमन्ड सूर्य परियार सर हुनुहुन्छ। मैले सरलाई देखिरहेको छैन, एकदमै सम्मान छ। साथै सम्पूर्ण डिएक्सन यस कार्यक्रममा जोडिनु भएका सम्पूर्ण लिडरहरू, सम्पूर्ण साथीहरू, चिर परिचित मित्रहरू सबैजनालाई मेरो तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र खास गरिकन म यो आफू पेसाले व्यापारी भए पनि म कहीँ न कहीँबाट सूर्य सरसँग यसरी जोडिन पाएर आफूलाई डिएक्सनको यस परिवारसँग घुलमिल गराउन पाउँदा असाध्यै म खुसी छु। मेरो जीवनमा यो डिएक्सनको अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। म आफ्नो सानो आफ्नो यो खास के कारणले म यसरी जुटेँ भन्ने कुराको थोरै म ब्याकग्राउन्डतिर जान्छु। मैले आफ्नो परिचय भनिसकेँ। मेरो परिवारमा मेरो छोरा एकजना र छोरी र श्रीमती, हामी चारजनाको परिवार छौँ। र मेरो परिवारमा मेरो श्रीमतीलाई यो हात दुख्ने समस्या अत्यन्तै, यो दाहिने हात दुखेर अलिअलि दुख्दा दुख्दै हजुरको चलाउनै नमिल्ने अवस्था भयो। त्यसपछि धेरै यताउता यताउता गरियो, सबै डाक्टर कहाँ गइयो, आफूले गर्ने उपायहरू सबै गरियो, एक्सरे, भिडियो एक्सरे, अनेक दबाईहरू, जडीबुटी, झारफुक सबै भ्याउँदा पनि सन्चो नभएर धेरै गाह्रो भइरहेको थियो। म व्यापारी भएको हुनाले आफूले पसल पनि हेर्नुपर्ने, आफ्नो व्यापार व्यवसाय पनि चलाउनु पर्ने, अनि त्यसमाथि अब श्रीमतीको हात दुखेर यस्तो गाह्रो भइरहेको, अनि कति दबाई गर्दाखेरि पनि अब सन्चै नहुने, सन्चै नहुने, अनि यस्तै त होला नि अब यो भनेर म एउटा एकदम चिन्तित मान्छे, चिन्ता लिएर बसिरहेको थिएँ। र यस्तै क्रममा मैले सूर्य परिवारसँग सरसँग जोडिने मौका पाएँ र उहाँले भन्नुभयो, अब एकचोटि हेरौँ नि त, तपाईँलाई विश्वास छ कि छैन, अब यो चाहिँ नि यसबाट धेरै मान्छेले फाइदा लिइराख्नु भएको छ, तपाईँलाई पनि जहाँसम्म लाग्छ कि राम्रो हुन्छ भन्नुभयो। त्यसपछि ठिक छ नि त, अब धेरै गरिसक्यो, अब यो पनि हेरौँ नि त भनेर अनि उहाँकै सल्लाह अनुसार मैले आफ्नो फ्यामिलीलाई त्यो ल्याएर त्यो उहाँले दिएका आरजिजिएलहरू सम्पूर्ण कुराहरू मैले उहाँलाई सुरुवात गराएँ। नभन्दै त्यो हजुरको चाहिँ नि खाँदा खाँदै एक हप्ता 10 दिनमै हल्का हल्का यसको रिजल्ट सुरु हुँदै गयो र मैले कम्प्लिट 6 महिनासम्म उहाँलाई त्यही सरले जे जे भन्नुभएको छ ती कुराहरू दिँदै गर्दा उहाँको एकदमै राम्रो भयो। त्यो हात अचम्मै भयो। मैले त यहाँसम्म गर्थेँ, हेर्नुहोस्, पसल पनि हेर्नुपर्ने, पसलको सबै कुराहरू व्यवस्थापन गर्नुपर्ने, अनि फेरि यता आएर घरको पनि काम गर्नुपर्ने, कपडा धोइदिनु पर्ने, सबै कुराहरू म आफैले गर्दाखेरि, अनि नानीलाई पनि स्कुल पठाउनु पर्ने, असाध्यै धेरै जिम्मेवारी, धेरै प्रेसर। त्यस्तो बेलामा यो औषधि मैले पाएँ, यस्तो राम्रो भयो यो औषधि। हेर्नुहोस्, यस्तो मेरो जीवनमा एउटा कोसे ढुङ्गा साबित भएको छ यो औषधि, होइन? भन्दाखेरि मान्छेहरूले पत्याउनु कहाँ हुन्छ यस्तो, यत्रो डाक्टर, यत्रो चाहिँ तपाईँ चाहिँ विज्ञान पछाडि राखेर तपाईँ कसरी बोल्नुहुन्छ भन्छन्। तर धेरै मान्छेहरूलाई मैले मेरो आफ्नो यहाँ नजिकै एउटा फुपू पर्ने हुनुहुन्छ, उहाँ चाहिँ यो दमको रोगबाट एकदमै पीडित हुनुहुन्थ्यो। उहाँलाई पनि कुराहरू भन्दै गर्दा उहाँले पनि त्यो पछि लिनुभयो र उहाँ मसँगै जोडिनु भयो। उहाँले पनि एकदम भरपुर फाइदा भएर उहाँ पनि एकदम निरन्तर रूपमा यसको चाहिँ सेवन गरिरहनुहुन्छ। उहाँले आफ्ना छरछिमेकमा पनि भन्नुहुन्छ। त्यस कारणले मैले भनेको डिएक्सन किन रोजेको भन्दा म यही कारणले गर्दा। र मेरो बुढी अहिले एकदमै फिट हुनुहुन्छ र हामी सँगै काम गर्छौँ। अनि त्यसपछि हामी निरन्तर रूपमा यो चाहिँ हजुरको चाहिँ नि चिया कफी भयो, पेस्ट भयो, साबुनहरू भयो, होइन, अनि हजुरको चाहिँ नि यो जुस भयो, यो सबै हामी लिइरहन्छौँ।
र सँगसँगै पछि त्यसको केही समयपछि मलाई फेरि अर्को एउटा वज्रपात पर्यो। मेरो छोरा साहिल थापा, मेरो छोराको नाम, अहिले +2 भर्खर पास भएको छ। उसले 11-10 क्लासमा एससी दिने बेला बेलामा उसलाई एकदमै समस्या भयो, घाँटीको टन्सिल भयो। घाँटीको टन्सिल पनि अब त्यस्तै भयो, अब एकदमै समस्या भयो। पछि अब पहिला त हामीले अब त्यहाँ चाहिँ अनेक गरियो, यताउता गरियो, अनि पछि लास्टमा उसलाई चाहिँ के गरियो भन्दा अपरेसन गर्नुपर्छ भन्ने भयो। यहाँ मेरो एउटा बहिनी ज्वाइँ डाक्टर भएको हुनाले उहाँहरूले पनि यसलाई चाहिँ अब यो घाँटीको टन्सिलको अपरेसन गर्नुपर्छ भन्ने कुरा भयो, टन्सिल सन्चै नभएको हुनाले। अनि त्यसपछि अनि टन्सिल अब अपरेसन गर्न लैजाने भनेर हामी लगभग तयारीमा थियौँ। अनि त्यसपछि यता छरछिमेकमा एक दुईजना, त्यहाँ एकजना आन्टीले चाहिँ उहाँले आफ्नो अपरेसन गरेको र पछि चाहिँ त्यो घाँटी नै त्यो बोल्ने क्रममा उहाँको त्यो स्वर नै अलिकति भाँसिए जस्तो हुने भएको हुनाले अनि उहाँले भन्नुभयो, यो बाबुको सकभर यसरी अपरेसन नगर्दा हुन्थ्यो, मलाई पनि यस्तो यस्तो समस्या भएको छ, खास गरी टन्सिलको चाहिँ तपाईँको चाहिँ सक्सेस भएन भने पछि बोली नआउने अथवा अरू समस्या अथवा फेरि पनि पलाउने, फेरि पनि अपरेसन गर्नुपर्ने जस्तो हुन्छ भनेर उहाँले भनिसकेपछि अनि त्यसपछि होइन होइन, अब त्यसो भए यसलाई एकचोटि हामीले फेरि यो पनि त डिएक्सनमै अब त्यो गरौँ नि त भनेर अनि त्यसपछि बाबुलाई पनि त्यो अनुसारले सबै कुराहरू ल्याएर सुरुवात गरायो र मेरो छोरालाई पनि असाध्यै राम्रो भयो। अनि त्यो हुनाले म अब चाहिँ एकदमै त्यति भइसक्यो, दुईवटा कसैले भनेको पनि होइन मलाई, कसैले चाहिँ यस्तो राम्रो हुन्छ भनेको पनि होइन, म स्वयं आफैले आफैले आफैलाई भोगेर आफ्नो परिवारमा एकदम ऊ भइसकेपछि त्यो चाहिँ सत्य रहेछ, यो कसैले गफ लगाएको होइन, कसैले भनेको होइन, पत्र पत्रिकाबाट यो चाहिँ नि होइन, यो आफै एकदम भोगेर प्रत्यक्ष रूपमा राम्रो भइसकेपछि होइन यसमा लाग्नुपर्छ, यो चाहिँ साँच्चै नै सत्य औषधि रहेछ, यो नेचुरल रहेछ, एकदमै यो नम्बर 1 औषधि हो भनेर म लागेको हो र आजसम्म म यसलाई फलोअप गरिरहेको छु। र एउटा कुरा मैले आफू व्यापारी अर्कै पेसा भएको हुनाले मैले यसलाई आफ्नो एकदमै राम्रो गरेर बिजनेसको रूपमा अगाडि बढ्न नसके पनि एउटा प्रतिबद्ध के छ भन्दा मलाई एउटा कन्फिडेन्ट के छ भने मैले यस उसमा डिएक्सनमा लागेर आफूले धेरै प्रगति, आफूले धेरै पैसा कमाउन नसके पनि आफ्नो व्यापार एउटा छुट्टै भएको हुनाले यसबाट मैले के छ भन्दा म र मेरो परिवारलाई अवश्य पनि फिट एन्ड फाइन राख्छु भन्नेमा एकदमै कन्फिडेन्ट छु र आफ्नो परिवारलाई परेको यो सम्पूर्ण समस्याबाट मुक्ति भएपछि म यसरी चाहिँ लागेको हुँ। र यो एउटा चाहिँ मैले जानेको, मैले एउटा वान वर्ल्ड वान मार्केट भन्ने एउटा अवधारणा ल्याएको छ डिएक्सनले। साँच्चै नै यो भनेको असाध्यै राम्रो हो। यसमा चाहिँ तपाईँको चाहिँ यसमा यो DXN is the first public limited company in the world in the direct selling company, direct selling industry. Direct selling इन्डस्ट्रीमा DXN भनेको सबैभन्दा एक नम्बरमा हो भन्ने कुरा पनि मलाई यसरी हिँड्दै गर्दा थाहा भयो। र वान वर्ल्ड वान मार्केट भनेको तपाईँको यो चाहिँ असाध्यै राम्रो कन्सेप्ट हो होइन। मार्केट भनेको एउटै हो, डिएक्सन हो होइन। र संसारमा डिएक्सन बराबरको सम्भवतः अरू छैन भन्ने कुरा यसले पनि आफूलाई पुष्टि गरेर मार्केटमा आइरहेको अवस्था छ। र जति पनि यहाँ चाहिँ अहिलेको अवस्थामा आएर यो वैज्ञानिक युगमा हामीले यो पाइरहेका छौँ, बजारमा यो दबाईहरू पाएका छौँ, अनेक किसिमका प्रेसरका दबाईहरू, के को दबाई के को दबाई भन्छ, दुनियाँ खोलिरहेको छ। वास्तवमा यो दबाई मैले पनि धेरै सेवन गरेको, यो दबाईले खासै चाहिँ नि तपाईँको फाइदा नगर्दो रहेछ। यो अहिले जुन डाक्टरी जुन लागिरहेछ त अनेक अनेक डाक्टरहरू छ, यो दबाईले खास खास के गर्दो रहेछ भन्दा यसो दबाउने काम गर्दो रहेछ, यसले सन्चो बनाउने काम होइन कि दबाईले दबाउने काम गर्दो रहेछ। यसको लागि चाहिँ हामीले वास्तवमा रोगबाट यदि मुक्त हुने हो होइन, रोगबाट फ्री हुने हो, सँगसँगै एउटा चाहिँ लाइफ स्टाइल राम्रो समृद्धि गर्ने हो, समृद्धितिर जाने हो भने डिएक्सनलाई हामीले रोज्नुपर्ने जरुरी छ। र हामीले त्यही किसिमको अगाडिको साथीहरूलाई अथवा आफ्ना छरछिमेकलाई, आफ्ना आफन्तहरूलाई पनि यसको बारेमा हामीले भन्दै बुझाउँदै गर्दै जानुपर्छ, आफूले मात्रै नभएर। त्यस्तै गरेर विश्वलाई नै स्वस्थ र समृद्धि बनाउने अभियानमा लाग्नुभएका डाक्टर दातो जिम सियोलिन असाध्यै उहाँलाई मैले एकदमै सम्मान गर्न चाहन्छु। सायद उहाँ नभएको भए हामीले डिएक्सनलाई सायद यसरी हामीले यसरी गफलाएर यो चाहिँ हामीले यसरी भनेर यसरी हामीले यो फलाक्न पनि मौका पाउने थिएनौँ होला। उहाँको यो अवधारणा, उहाँको यो डिएक्सनप्रतिको यो लगाव झुकाव, उहाँको यो डेडिकेसन असाध्यै अत्यन्तै गरिमामय छ, अत्यन्तै अनुकरणीय छ। जति यो चाहिँ नि गर्दा पनि उहाँलाई चाहिँ नि जति सम्मान गर्दा पनि, जति यसको व्याख्या गर्दा पनि कम हुन्छ। उहाँले गर्दा यत्रो विश्व बजारले आज चाहिँ डिएक्सनको चाहिँ नि भरपुर आनन्द लिइरहेको छ, भरपुर फाइदा लिइरहेको छ। सँगै स्वास्थ्य र समृद्धिलाई सँगै लैजानुपर्छ भन्ने उहाँको यो अवधारणाप्रति अत्यन्तै म सल्युट गर्दछु, उहाँलाई एकदम सम्मान गर्दछु। उहाँ अहिले हामीसँग नभए पनि उहाँ जहाँ हुनुहुन्छ मैले अत्यन्तै उहाँलाई शिरमा राखेर हिँडिराखेको छु। सँगै यो कार्यक्रममा डिएक्सनमा मलाई बाटो देखाउनु हुने, मलाई टाटे टाटे गरेर हिँडाल्नु हुने मेरो गुरु सूर्य परियार सरलाई पनि अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु। र सँगै यस आजको यो जुममा जोडिनुभएका सम्पूर्ण लिडरहरू, सम्पूर्ण सिनियरहरू, सम्पूर्ण साथीहरूलाई मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो सिङ्गो डिएक्सनको तर्फबाट हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छु। र यसरी मैले आफूले यो तपाईँहरूको माझमा आफ्ना भनाइहरू सेयर गर्नु पाउँदा म आफूलाई अत्यन्तै भाग्यशाली सम्झिरहेको छु। र मैले निरन्तर रूपमा अहिले त यो जाडोको बेलामा यसो कफीको कुरै नगरौँ, यति आनन्द आउँछ। जाडोमा पनि ठिक छ, गर्मीमा पनि ठिक छ। म यसलाई एकदमै निरन्तरता दिइरहेको छु, मेरो परिवारले खाइरहेको छ। यति मात्रै हो, म यो फिल्डमा चाहिँ अलिकति एकदमै राम्रोसित भिजेर लाग्न चाहिँ यहाँ पाएको छैन, म आफ्नै बिजनेससँग घुलमिल भएको हुनाले। तर म अघि नै पनि भनिसकेँ, मैले यो फिल्डमा एकदमै डायमन्ड अब क्राउन एम्बेसडर जस्तो पदमा जान नसके पनि म र मेरो फ्यामिली सँगसँगै मैले जति सक्छु त्यो परिवारलाई, मसँग जोडिएकाहरूलाई यो लिनुपर्छ, राम्रो चिज हो भनेर मैले चाहिँ यसरी चाहिँ घमण्डका साथ, गर्वका साथ भनिरहेको छु। र म र मेरो परिवारलाई स्वस्थ र समृद्धि राख्नको लागि यसले ठुलो भूमिका खेल्नेछ। किन भन्दा मैले जहिले पनि स्वास्थ्यलाई प्राथमिकतामा राख्छु। स्वास्थ्य सबभन्दा प्रथम हो। यदि मान्छे स्वस्थ भएन भने, यदि मान्छे शारीरिक रूपमा तन्दुरुस्त भएन भने धनले पनि काम गर्दैन। जब मान्छे निरोगी हुन्छ, भर्खरै मात्र मैले मेरो 81 वर्षको ससुरा बुवालाई मैले यो टिचिङमा लगेर म हिजो मात्र आएको हो। सूर्य सरसित पनि मैले यो कुरा भएको थियो। मेरो 81 वर्षको बुवा हुनुहुन्थ्यो, उहाँलाई टिचिङमा तपाईँको चाहिँ यो बदाम खाँदा खाँदा 81 वर्षको बुवा बदाम खाँदा खाँदा सर्किएर, घाँटीमा सर्किएर त्यो न भित्र गयो न बाहिर आयो। अनि यहाँबाट मैले हजुरको चाहिँ एकदमै इमर्जेन्सीमा बुटोल के अरे भैरुवा मेडिकल कलेजमा लगेँ। अनि मेडिकल कलेजमा लगेपछि उहाँले भन्नुभयो यो चाहिँ बदामको चाहिँ नि तपाईँको छिल्का चाहिँ नि भित्र फोक्सोतिर गइसकेको छ, त्यो हुनाले यो उहाँलाई चाहिँ छिटोभन्दा छिटो उसमा पुर्याउनुहोस्, यो टिचिङ काठमाडौँ टिचिङमा पुर्याउनुहोस् भन्नुभयो। हामीले एकदमै रातारात हजुरको एम्बुलेन्स बोलाएर हामी गइयो। बिहान 7 बजे उहाँ पुग्यो। 7 बजे पुगिसकेपछि हाम्रो 7 दुना 14, हजुरको लगभग 33 घन्टा पर्सिपल्टको लगभग 3-4 बजीतिर बल्ल बुवाको होस खुल्यो। अहिले हिजो मात्रै हामी फर्केका हौँ। अहिले उहाँको अलिकति स्मरण शक्ति मात्रै थोरै कम छ, उहाँ चाहिँ अहिले त्यहाँनिर स्वस्थ भइसक्नु भएको छ। मैले त्यो अवधिमा मैले जोड्न खोजेको के भन्दा नि त्यहाँ मैले त्यो टिचिङमा हेरेँ, मैले हेर्नुहोस् त्यो रेड एरियामा हामी बसेका थियौँ। रेड, येल्लो र ग्रिन जोन हुँदो रहेछ त्यहाँ। रेड एरियामा हामी बस्यो। त्यो बस्दाघरिमा हेर्नुहोस् त्यो रेड एरियामा यति मान्छे मरे, मैले प्रशस्त एकदम मृत्युलाई नजिकबाट देख्ने मौका पाएँ। यति मान्छे छटपटिँदै आउने, हेर्नुहोस् यस्तो गर्दै आउने, ऊ गर्दै आउने, आएर हो गरेछ मान्छे तुरन्तै मरेछ, पोका पारेछ, फालेछ। हेर्नुहोस् मैले त्यहाँ देखेँ कि ओहो हामी यति सम्पत्तिको लागि बनाएका छौँ, यति व्यस्त छौँ, यो छौँ त्यो छौँ, ल हेर्नुहोस् त यहाँ यस्तो चाहिँ नि जिउँदै मान्छेहरू तुरुन्तै मरेको छ, पोका पारेको छ, हिँडालेको छ, फालेको छ। एकजना व्यक्ति हुनुहुन्थ्यो बिचरा, लास लान पनि पाउनु भएन उहाँले। तपाईँको चाहिँ नि पैसा पुगेन, उहाँले भन्नुभयो म गरिब छु, मसँग पैसा छैन, डाक्टर साहब मलाई चाहिँ यो लास दिनुहोस् भनेर भन्नुभयो। उहाँले भन्नुभयो त्यस्तो कुरा हुन्छ, यो चाहिँ नि तपाईँको बिल बनिसक्यो, कहाँ त्यसरी हुन्छ, जानुहोस् तपाईँले साथीलाई भन्नुहोस्, आफन्तलाई भन्नुहोस्, सबैलाई भनेर पैसा जो गरेर लिएर आउनुहोस् अनि लानुहोस् भन्नुभयो। बिचरा त्यस्तो राति 12, 12:30 बजे उहाँ निस्केर जानुभयो। 3 घन्टाभित्र उहाँले कहाँ कहाँ फोन गरेर आफूले साथीहरूलाई बोलाएर त्यो लास किनेर लानुभयो। त्यस्तोसम्म देखेँ मैले त्यहाँ। भनेपछि मैले भन्न खोजेको के हो भन्दा हामीले स्वास्थ्यलाई एकदमै प्राथमिकता राख्नु पर्दो रहेछ। एकदमै पैसा पैसा भनिन्छ, व्यापार भनिन्छ, मेरो आफन्त भनिन्छ, दौडिया छ दौडिया छ, आखिर हामी जाने कहाँ हो त भन्दा मान्छे एक दिन त मान्छे मरेरै जाने हो। त्यति बेला हामीलाई धन सम्पत्तिले पनि काम गर्दैन। त्यो हुनाले हामी जति बाँचिन्छ एकदम स्वास्थ्यलाई प्राथमिकता राखेर, स्वास्थ्य सर्वप्रथम हो, स्वास्थ्यलाई शिरमा राखेर हिँड्यो भने हामी अवश्य पनि सफल भइन्छ। र त्यसको लागि के चाहिन्छ त भन्दा डिएक्सनको प्रडक्ट। किन भन्दा यो नेचुरल रहेछ, एकदम नेचुरल रहेछ र यो चाहिँ एकदमै एकदमै हाम्रो स्वास्थ्यलाई फाइदा गर्ने, सँगै स्वास्थ्यसँगै समृद्धि पनि हुने। यसमा चाहिँ यसको डिएक्सनको रुल्स एन्ड रेगुलेसनलाई यसलाई फलो गर्दै यदि हामी गयो भने स्वास्थ्यसँगै समृद्धि पनि प्राप्त गर्ने एक मात्र यो चाहिँ नि डिएक्सनको प्रोडक्ट हो भन्न चाहन्छु। सँगै खास गरी यो एउटा यो मैले यो चाहिँ नि हजुरको डिएक्सनको बारेमा मैले आफूले आफ्नो पसलमा पनि केही प्रोडक्टहरू सबै नभए पनि केही प्रोडक्टहरू मैले राखेको हुन्छु र खास गरी यो प्रोडक्टहरू बेच्ने क्रममा र यसको बारेमा के भन्दै गर्दा कहीँ कतै मलाई आउने चाहिँ कस्तो भन्दा यो चाहिँ अति महँगो छ भाइ, महँगो छ दाइ भन्ने खालको अलिकति एउटा गाईँ गुइँ धेरै आउँछ। तर मैले किन भन्दा यो किन आउँछ भने खास गरिकन यसको बारेमा, यसको महत्त्वको बारेमा जब मान्छेले थाहा पाउँछ, यसको भ्यालुको बारेमा थाहा पाउँछ, तब उनीहरूलाई खासै यो महँगो जस्तो लाग्दैन। यो किन भन्दा यो सर हेर्दाखेरि महँगो जस्तो लाग्छ हो, तर पनि यसको चाहिँ नि क्वालिटीलाई बुझेर होइन, यसको ब्रान्डलाई बुझेर, यसमा भएको चाहिँ नि गुणलाई बुझेर यदि मान्छे अगाडि बढ्छ, यसको महत्त्वको बारेमा, यसको भ्यालुको बारेमा थाहा पाउँछ, जसले थाहा पाउँछ त्यो मान्छेलाई हाम्रो यो डिएक्सनको प्रोडक्ट कहिले पनि महँगो लाग्दैन। र यहाँहरूले पनि यो डिएक्सनको बारेमा सायद यो मार्केटमा हिँड्दै गर्दा धेरै जसोले एउटा चाहिँ यो पाउने एउटा ऊ पनि होला, अब्जेक्सनको रूपमा भनौँ, एउटा कस्टमरले चाहिँ यो महँगो छ भन्नेको रूपमा पनि यो पाउनुहुन्छ होला, मैले मात्रै नभएर। तर त्यस्तो बेलामा पनि हामीले यसको बारेमा, यसको भ्यालुको बारेमा होइन, यसको चाहिँ नि बेनिफिट्सको बारेमा यदि हामी उहाँहरूलाई कन्भिन्स गर्न सकियो भने पक्कै पनि हामी यसबाट पनि छुटकारा पाउन सकिन्छ र उहाँलाई खुसी दिन सकिन्छ। अनि सँगै जब यसको बारेमा, महत्त्वको बारेमा, यसको भ्यालुको बारेमा बुझ्छन्, उनीहरूलाई चाहिँ यसको चाहिँ नि सत्यता, वास्तविकता यो के हो त, यसले के काम गर्छ भन्ने कुरा बुझ्छन्, उहाँहरूलाई यो पक्कै पनि सस्तो र सुलभ लाग्छ। र नेचुरल र अर्ग्यानिक प्रोडक्टको बारेमा पनि हामीले यसको बारेमा भन्न सक्छौँ। किन भन्दा च्याउ, रातो च्याउ भन्ने कुरा अब यो संसारभरि एकदम सर्वव्यापी विविध छ, सबैले जानेको कुरा हो। यो चाहिँ रातो च्याउ भने सत्य हो भन्ने कुरा सबैले थाहा पाएकै कुरा हो। त्यसै गरी हामी सबैको एउटा जिउँदो भगवान भनेर मान्छु मैले हाम्रो डाक्टर लिम सियोजिनप्रति एकदमै आभार पनि व्यक्त गर्दछु। उहाँले नै हामीलाई, उहाँको माध्यमबाट नै तपाईँ हामी यसरी जुम मिटिङमा बसेर आफ्ना कुराहरू सेयर गर्ने मौका पाएका छौँ र हामीले विश्व बजारमा आफ्नो प्रोडक्टलाई लिएर यसरी गर्वका साथ भन्न पाएका छौँ। त्यस कारणले उहाँलाई हामी धेरै सम्झिरहनेछौँ, उहाँलाई हामीले एकदमै सम्मान व्यक्त गर्दछौँ। र त्यसै गरी हामी सबैको उहाँ चाहिँ नि सर्वप्रिय पनि हुन्छ। म यो कम्पनीमा मैले धेरै पटक भनिसकेँ, सक्सेस हुनु नहुनु आफ्नो बेग्लै कुरा हो र आफ्नो व्यक्तिगत जीवन र आफ्नो पारिवारिक जीवनलाई तपाईँको मजबुत बनाउनु, स्वस्थ बनाउनु चाहिँ अलग कुरा हो। त्यस कारणले मैले यो डिएक्सनमा लागेर आफूले आफ्नो ग्रेड यति भयो उति भयो भन्दा पनि म आफू स्वस्थ र म परिवारलाई आफ्नो स्वस्थ राख्न प्रयासमा छु। हामी त्यही अनुसारले रेगुलर रूपमा यसका प्रोडक्टहरू जस्तो पेस्ट भयो, मेरो बाथरुममा अहिले पेस्ट छ, साबुन छ, स्याम्पू छ होइन। सँगै मेरो पसलमा मलाई चाहिने, म यहाँनिर कस्टमरहरूले खोज्ने कुराहरू पनि मैले धेरै नराखे पनि थोरै थोरै भेराइटीको रूपमा मैले राखेको छु। त्यसै गरी हाम्रो यो सूर्य सर प्रति पनि म एकदमै एकदमै सम्मान गर्न चाहन्छु। उहाँ र मेरो मित्रता असाध्यै घनिष्ठ छ। उहाँसँग म सँगै जोडिएर हाम्रो यो धुलीखेलको कार्यक्रममा राजाबाबु शाहसँगको एउटा कार्यक्रममा हामी सँगै पनि थियौँ। त्यहाँ पनि हामीले डिएक्सनसँग जोडिएर धेरै कुराहरू गर्ने मौका पायौँ। सँगै त्यति बेला हामीले शबनम थापा भन्ने म्यामलाई पनि त्यसै उसमा मैले मेरो पहलमा सर उहाँलाई पनि एकदमै जोड्नुपर्छ है भनेर हामीले उहाँलाई पनि सँगै जोडेर उहाँलाई पनि हामीले बनाएका थियौँ। उहाँलाई पनि त्यही बेलामा प्रोडक्ट किनेर उहाँले ल्याउनु भयो। त्यसै गरेर हाम्रो सँगै पितम्बर पाठक भन्ने सर हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले सँगै जोडेका हौँ। यहाँ मणिग्राम निवासी हुनुहुन्छ, सायद उहाँ आज आउनु भएको छ होला। उहाँलाई मैले निम्तो दिएको थिएँ, सर हाम्रो कार्यक्रम छ आज 8:30 बजीतिर जोइन गर्नुहोला भनेर हामी भनेका थियौँ। त्यसै गरी टेकबहादुर पुन सरलाई पनि हामीले सँगै जोडेका थियौँ। उहाँ पनि मैले आज निम्तो दिएको थिएँ, सर आज आउनुहोला, हाम्रो चाहिने डिएक्सनमा हामीले जानेका कुराहरू अनुभव सेयरिङको कार्यक्रम छ, आउनुहोला भनेको थिएँ। सायद टेकबहादुर पुन सर पनि आउनु भएको छ भने दुवैजना सरहरूलाई सबैजनालाई मेरो सम्मान अनि स्वागत छ। र नेपालमा मैले भर्खरै हाम्रो चाहिँ हाम्रो नयाँ अपडेटको कुरा गर्दा हामी हाम्रो नेपालमा अहिले दुईजना क्राउन एम्बेसडर भइसक्नु भएको छ। मिनाराम खड्का सर एकजना हुनुहुन्छ, उहाँ सबभन्दा पहिलो क्राउन एम्बेसडर्सको रूपमा उहाँ एचिभ गर्नुभएको छ। त्यसै गरेर सेकेन्ड क्राउन एम्बेसडरमा पूर्णबहादुर सुनुवार सर पनि आइसक्नु भएको छ र धेरै सरहरू अब सायद आउने क्रममा पनि हुनुहुन्छ। उहाँलाई एकदमै बधाई छ, उहाँलाई एकदमै हामी सम्मान गर्न चाहन्छौँ। उहाँहरूले हिँडेको बाटोमा हामीले पनि पाइला चाल्दैछौँ। मैले एकदमै एकचोटि ताली बजाएर उहाँलाई सम्मान गर्न चाहन्छु। यो एउटा गरिमामय पद उहाँले ओगट्नु भएको छ, एकदम सम्मानजनक पद ओगट्नु भएको छ। हामी एकदमै गौरवान्वित भएका छौँ। त्यसै गरेर नेपालमा अहिले डिएक्सनको दुईवटा डिस्ट्रिब्युटर यो कपिलवस्तुमा दुईवटा कम्पनीहरू पनि खुलिसकेका छन्। यो हाम्रो म रूपन्देहीवासी भएको हुनाले यो लुम्बिनीको नजिकै कपिलवस्तु जिल्लामा दुईवटा डिएक्सनको कम्पनी पनि खुलिसकेको छ। अब हामीले अब त्यहाँबाट त्यो पूर्ण रूपमा सञ्चालित भएपछि हामीले यसका प्रोडक्टहरू हामीले सजिलै रूपमा पाउन सक्छौँ। इन्डियातिर धाइरहनु पर्दैन, हामीले मलेसियाबाट बोलाएर लिइरहनु पर्दैन। त्यो हुनाले हाम्रो बिजनेसलाई अझै यसले एकदमै टेवा पुर्याउनेछ, एकदमै सहज बनाउनेछ भन्नेमा म एकदम कन्फिडेन्ट छु। र सँगै डिएक्सनमा झन्डै झन्डै 19 मिलियन डिस्ट्रिब्युटरहरू रहेको कुरा पनि यहाँलाई अवगतै छ। त्यो हुनाले यसमा हाम्रो दिन दिनै यसको क्रेज चाहिँ बढ्दो रूपमा छ र यो बढ्दो रूपमा हुनुको कारण पनि यसको विश्वसनीयता बढ्नु हो। यसको चाहिँ नि मान्छेले भेल्यु पत्ता लागेर यो साँच्चै नै राम्रो छ भन्ने कुराले गर्दाखेरि हाम्रो यो चाहिँ नि कम्पनीमा डिएक्सनको मान्छेहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढ्दै जानुको मुख्य कारण पनि यसको विश्वसनीयता हो। यो चाहिँ नि सत्य हो भन्ने कुरा अब अछुतो रहेन। त्यस कारणले मैले आज यो खास गरी यो जुम मिटिङको अर्गनाइजर गर्ने मेरो गुरु ट्रिपल डायमन्ड सूर्य परियार सर लाई अत्यन्तै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो ट्रिपल डायमन्ड राजु कामना डोटेल सरलाई पनि एकदम सम्मान गर्न चाहन्छु। उहाँहरू दुवैजनाको यो प्रयासले गर्दा आज मैले आफ्ना भनाइहरू राख्ने मौका पाएको छु। यहाँ यो कार्यक्रममा जोडिँदै गर्दा धेरै अनुभवी सरहरू पनि यहाँ मैले देखिरहेको छु, धेरै सिनियर सरहरूलाई देखिरहेको छु। कतिपय कुराहरू बोल्ने क्रममा केही तलमाथि भएको हुनसक्छ, यसलाई यहाँहरूले सिक्दै गर्नुभएको रहेछ, सिक्दै गरेको मान्छे रहेछ भनेर सम्झनु होला। किन भन्दा म पेसाले अलिकति अलग भएको हुनाले तैपनि एउटा यसमाथि अत्यन्तै विश्वास गर्ने भएको हुनाले सँगै म यो पेसासँग जोडिएर मैले यसलाई आफूले जति सक्छु, जे गर्न सक्छु त्यसमाथि गरिराखेको छु। भन्दै मैले आफ्ना धेरै कुराहरू अब यहाँहरूको सामुन्ने, अब म त बच्चै हो डिएक्सनको लागि, तैपनि आफूले म जे जाने जसो गरेँ त्यसलाई चाहिँ यहाँहरूले एकदम सहज स्वीकार दिनुहोला भन्दै मेरा दुई चार शब्दहरू यहाँनिर टुङ्ग्याउन चाहन्छु। फेरि पनि जाँदा जाँदै खास गरी मैले अत्यन्तै सम्झनु पर्ने व्यक्ति, मैले बिर्सनै नहुने व्यक्ति मेरो गुरु सूर्य परियार सरलाई अत्यन्तै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सँगै जोडिनुभएका सबै सबैलाई धन्यवाद भन्न चाहन्छु। Thank you, नमस्ते।
I am searching for the light. I am looking for a guide to end the sleepless night.
To live in debtless life.
For the absolute wellness, for the financial freedom,